तपाईमध्ये कसैले पनि यो भिडियो हेरिराख्नु भएको छ भने यो भिडियो पक्कै पनि हेर्नुभयो होला, राइट? तर यो भिडियोको बारेमा केही भन्नुभन्दा पहिला, केही देखाउनुभन्दा पहिला म आफ्नो बारेमा भन्छु। म अर्जुन, नेपालमा जन्मिएको मात्रै हो, पलेको बढेको र पढेको सब इन्डियामा। मैले यो सब किन भन्दैछु? यसका पछाडि दुईटा कारण छन्। The first, हुनसक्छ मैले देखाउन लागेको कुरामा या केही भन्न लागेको कुरामा कतिपयमा हिन्दी मिसिएला, सो त्यो भाषालाई माइन्ड नगर्नु होला, किनकि सानैदेखि त त्यहीँ बसेको भएर हुनसक्छ। र अर्को कुरा, नेपालमा जम्मा जम्मी 3 वर्ष मात्रै बिताए पनि मलाई गर्व छ नेपाली हुनुमा। फेसबुकका विभिन्न पेजमा 5 मिलियनभन्दा बढी भ्यू, त्यही भिडियोलाई कतिले आफ्नो युट्युब च्यानलमा पनि अपलोड गरेर हालेर मेरो आफ्नै युट्युब च्यानलमा 1 मिलियन भ्यू, 50,000 भन्दा बढी सेयर, अनगिनत लाइक्स, कोमेन्ट्स। तर त्यो भिडियोमा मैले त्यस्तो के भनेको थिएँ र कुनै एकदमै फरक नयाँ नौलो विषयवस्तु थियो, कसैलाई हेपेर या होच्याएर बोलेको थिएँ, त्यस्तो केही पनि थिएन। त्यसमा एउटा तितो सत्य, यथार्थ, एउटा हामी प्रत्येक नेपालीको वास्तविकता थियो, जुन सायद प्रत्येक नेपालीले सुन्न चाहनुहुन्थ्यो होला, तर त्यो भन्ने, त्यो सुनाउने फुर्सद चाहिँ कसैले भ्याउनु भएन। सो त्यो मेरो कुरा सुनिदिएकोमा, त्यसलाई मन पराइदिएकोमा, त्यसलाई एप्रिसिएट गरेकोमा एकदमै धेरै धेरै धन्यवाद र धन्यवाद ती फेसबुक पेजका मित्रहरूलाई, जसले नसोधिकन भए पनि त्यो भिडियोलाई आफ्नो आफ्नो पेज या आफ्नो आफ्नो युट्युब च्यानलमा अपलोड गरे, जसले गर्दा धेरैभन्दा धेरै मान्छेहरू सामु त्यो भिडियो पुग्यो, हैन? मेरो विचार सुन्नुभयो। मैले यो भिडियो किन बनाउँदैछु त? त्यसका दुईटा कारण छन्। 60 लाखभन्दा बढी हेरिएको भिडियोमा ती कोमेन्ट्समा केही कोमेन्ट्स कोमन थिए, नेगेटिभ थिएनन्, तर अलिकति एउटा क्वेसन्स टाइपका कोमेन्ट थिए। अलिकति दुःख पनि पोख्नु भएको थियो कि यति राम्रो विचार राख्नुभयो, यति राम्रो कुरा गर्नुभयो, होइन, तर त्यो इन्डियन आइडलको स्टेज युज किन गरेको? सो त्यसको लागि म कुनै सेलिब्रेटी त होइन कि मैले जहाँ पनि एउटा खम्बा गाडिदिएँ, मान्छेहरूको भिड लाग्यो कुरा सुन्नलाई। मलाई आफ्नो कुरा राख्नु थियो, मनमा धेरै दुःख थियो। सोसल मिडियामा हेरेर, यताउति सुनेर, तेरे देशमा हे क्या, त्यस्ता सबैभन्दा दुःख लाग्ने शब्द त्यो हो। त्यस्ता सुनेर आफ्नो एउटा मनमा भएका विचारहरू, एउटा रिस पोख्नु मन थियो। अब त्यो आफ्नो कुरा सुनाउनलाई घरभित्र चिच्याएर कसले सुन्छ र? योभन्दा पहिला पनि छुट्टै छुट्टै माध्यमबाट छुट्टै छुट्टै रूप बनाएर ट्राई नगरेको चाहिँ होइन, तर त्यति कुरा मैले बुझेँ कि आफ्नो कुरा राख्नु छ, आफ्नो विचार राख्नु छ भने घरभित्र चिच्याएर सुनिँदैन, तँलाई एउटा स्टेज, एउटा लाउड स्पिकरको आवश्यकता पर्छ र त्यो लाउड स्पिकर र त्यो स्टेजको रूपमा मैले इन्डियन आइडल युज गरेको थिएँ। अझै पनि रिसाउनु भएको छ, चित्त बुझेको छैन भने छोडेर जाँदा हुन्छ, तर म यहीँ रोकिनेवाला छैन। जहाँ कहीँ मलाई यस्तो लाग्यो कि मैले आफ्नो देशको लागि केही गर्नुपर्छ, केही बोल्नुपर्छ, फाइनेन्सियली नसके नि फिजिकली या मेन्टली मैले आफ्नो देशको लागि केही गर्नु पर्यो भन्ने लाग्यो भने तपाईँले मलाई कुनै न कुनै रूपमा, कुनै न कुनै मञ्चबाट पक्कै नै भेट्नुहुन्छ। र त्यो 7 मिनटको भिडियोमा त्यो 30 सेकेन्डको इन्डियन क्लिप बाहेक न त म फेक थिएँ न मेरा विचार। जय नेपाल।